दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिने दिन रहनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु र सञ्चारका सामग्रीबाट लाभ हुने दिन रहला। घरायसी रमझम र काम धन्दाबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाहरूले कार्यक्षेत्रमा उन्नति गर्ने देखिन्छ, तर पनि पारिवारिक जिम्मेवारी बढोन्नति होला। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय रहेको छ। पेसा, व्यवसाय र करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुनेछ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने दिन रहेको छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुला बडालाई खुसी तुल्याउन सकिएला। लामो समयदेखि गर्छु भनेर अड्किएको कुनै काम छ भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती कार्य थाल्नुहोला, पूर्ण हुनेछन्। नयाँ काम ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता आउनेछ। सँगै बसेर छलफल गर्ने र मनका मनोकाङ्क्षाहरू सेयर गर्ने दिन रहेको छ भने आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक र परोपकारी काममा मन जाने दिन रहेको छ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा र प्रतिष्ठा समेत प्राप्ति हुनेछ। आर्थिक क्षेत्र सामान्य नै रहने देखिन्छ भने लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन, बरु परिस्थिति विपक्षमा छ भन्ने बुझी पुनर्विचार गर्नुहोला। समय बित्दै जाँदा दैनिकीमा भने केही सुधार आउनेछ। लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत रहनुहोला। त्यस्तै कुनै शङ्काले पिरोलिएको छ भने विश्वस्त व्यक्ति सामु आफ्ना कुराहरू राख्दा आजको दिन निकासी प्राप्त होला। मिथुन राशिको आजको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हनुमते रुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय रहला। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ।
पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ भने निजी र आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने समय रहला। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुनेछ। कार्यक्षेत्रमा सफलता दिने योग बनेको देखिन्छ। आफ्नो काममा मात्र एकोहोरिनुभन्दा पनि जीवनसाथी र परिवारका सदस्यको इच्छा बुझेर काम गर्दा आजको दिन उत्तम होला। कर्कट राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन दोधारेपन, अलमल र चिडचिडाहटपन हाबी हुने दिन रहेको छ। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जने, दिक्क लाग्ने समय रहला। इष्टमित्र वा साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। कुनै कुराले मनमा उत्साह जाग्नेछ। नयाँ ठाउँमा चाहिँ फड्को मार्ने योजना समेत बन्न सक्छ। गरेको मेहनतले सार्थक परिणाम प्राप्ति हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय रहेको छ, तर हडबड र शीघ्रता आजको दिन शत्रु बन्नेछन्। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैसँग कुनै कुरामा वैचारिक मतभेद हुन सक्छ। सानातिना समस्यामा उल्झनु पर्ने हुन सक्छ। सौन्दर्य र रमझममा धन खर्च हुनेछ भने तिर्सना जाग्ने समय रहेको छ। मन्दी र नोक्सानीका बारेमा पनि पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहला। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिएला। जीवनसाथी र सन्ततिका क्रियाकलापमा चिन्ता बढ्न सक्छ। नातागोताले के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्ने दिन रहेको छ तपाईँको आज। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्तिको सम्भावना देखिन्छ आज कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित होला। त्यस्तै आयस्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। नैराश्य र एकोहोरोपन बन्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ र जुनियर कर्मचारीका तथा घर परिवारका सदस्यको कुरा सुन्ने र भावना बुझ्ने दिन रहेको छ। परिबन्ध र बाध्यतामा खुम्चिनु पर्दा मन भने निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन नरमाइलो बन्न सक्छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहयोगी र साझेदारीहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट भने फाइदा होला। आजको दिन मान्यजनसँग निकटता बढ्ने र उहाँहरूलाई आदरभाव गर्नुपर्ने दिन रहनेछ। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु ठिक होला। अध्ययनमा रुचि जाग्न सक्छ। मेहनतको राम्रो परिणाम प्राप्ति हुने र उपलब्धिमा साथी सङ्गति, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्ने देखिन्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आज वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक बन्दोबस्ती र व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यक पर्न सक्छ। पतिबाट कुनै उपहार, पति पत्नीबाट, दम्पतिबाट कुनै उपहार र भौतिक उपकरण प्राप्ति हुन सक्ने र मन फुरुङ्ग हुन सक्ला। परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन रहेको छ। मेहनत गर्न सकेमा पठन पाठनमा का दृष्टिले पनि आज उत्कृष्ट दिन बन्नेछ। मान सम्मान, इज्जत र प्रतिष्ठामा बढोन्नति हुने दिन रहला, तर भौतिक सुख र आनन्दको चिन्ताले भने सताउन सक्छ। आँटे ताकेको उपलब्धि भने प्राप्ति हुनेछ, तर महत्त्वाकांक्षा बढ्नाले परिस्थिति केही फरक पर्न सक्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ जिम्मेवारी र पदभार ग्रहण गर्ने दिन रहला। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यावहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिएला। व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न रहनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्द र हौसलाको अनुभूति हुनेछ। मानसिक चिन्ता भने बढोन्नति हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ आजको दिन। आफन्तको प्रगतिले मन रमाउन सक्छ। कार्यक्षेत्रमा व्यस्त रहँदा गर्नै पर्ने काममा बाधा हुन सक्छ। मकर राशिको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुरानो समस्या सुल्झाउने क्रममा दिन व्यतीत हुन सक्छ। लाभमूलक काममा, कार्यालय बाहिरको काममा पनि खटिनुपर्ने हुन सक्छ। कर्तव्य तथा जिम्मेवारीप्रति सचेत रहेर अगाडि बढ्नुहोला। आनन्द प्राप्तिका लागि अर्काको काम कमजोरी खोतल्ने काम नगर्दा राम्रो होला। एक आपसमा समर्पित भएर मात्र आजको दिन प्रेम जीवन विश्वासिलो बन्न सक्छ। टेक्निकल र मिसनरी चिजहरूको काममा सफलता पाउन सकिन्छ। साथै सामाजिक क्षेत्र र वित्तीय संस्थाहरूबाट सहयोग जुटाउन सकिने दिन रहनेछ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिनुपर्ने समय रहला। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूपको परिणाम प्राप्ति होला। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँटे ताकेका काम पनि सजिलै पुरा गर्न सकिएला। व्यक्तित्व विकास र भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाहरूको आगमन हुनेछन्। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ भने लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रने स्थिति देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।